So hey guys, good morning to everyone. So thought why just not make a video on Nepali, okay? On Nepali language because it's one of my mother language. So thought why not promote mental health नेपालीमा, okay? अब नेपालीमा कुरा गर्ने हो भन्दा होइन, अलि डिफिकल्ट छ, तर डेफिनेटली I work कि होइन नेपालीमा I try to make more content with time, किनकि हाम्रो नेपाली पपुलेसनलाई पनि it's very much required कि मेन्टल हेल्थको नलेज होस् होइन। मेन्टल हेल्थ भनेको डेली लाइफमा हुने चिज हो कि होइन। मेन्टल हेल्थ प्रब्लम्सहरू डेली लाइफमा आउने प्रब्लम्सहरू हो। अनि त्यो प्रब्लमलाई हामीले केटर गरेन भने कहीँ न कहीँ हाम्रो डेली प्रोडक्टिभिटीमा त्यसले ह्याम्पर गर्छ होइन। त्यसैले मैले हमेसा यही सोच्छु, it's my responsibility होइन, as a someone who is aware in this field कि मैले प्रमोट गर्नुपर्छ, मेन्टल हेल्थ प्रमोट गर्नुपर्छ। हर मान्छेलाई मेन्टल हेल्थको अवेरनेस हुनुपर्छ। At the same time mental health जो प्रब्लम्सहरू हुन्छ त्यसको सल्युसन छ, लाइक सबै अरू कुनै प्रब्लमको तर यसको पनि सल्युसन छ। It's just that तिमीलाई हुनुपर्छ जागरुक, you need to be aware, त्यो मेन थिङ हो। अनि मैले धेरै भिडियोजहरू बनाइसकेँ इङ्ग्लिसमा होइन। It's easy to talk in English होइन, तर हाम्रो नेपाली जनतालाई पनि it's very important कि तिनीहरूलाई पनि मेन्टल हेल्थ अवेरनेस होस् होइन। Mental health comprises of lot of things होइन साथीहरू। मेन्टल हेल्थ भनेको एउटा सिङ्गल टर्म मात्र होइन होइन। मेन्टल हेल्थ एउटा पोजिटिभ टर्म हो होइन। जब हजुरले लाइफमा सबै चिज प्रोडक्टिभली गर्न सक्नुहुन्छ, हजुरले सोसाइटीमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, हजुरले दिनभरमा आएको च्यालेन्जेसहरू, स्ट्रेसहरूलाई इजिली कोप गर्न सक्नुहुन्छ, हजुरको रिलेसनसिपहरू ठिक छ होइन, हजुरको मेन्टल पिसमा हुनुहुन्छ, हजुरको लाइफमा पर्पज छ होइन, there's continuously something or the other thing going on, सब चिज हो क्या। मेन्टल हेल्थ भनेको एउटा mentally healthy person, above average person हो क्या होइन। डेली लाइफमा सबैले मेन्टल हेल्थ प्रब्लमहरू फेस गर्छ होइन, तर त्यसलाई ओभरकम गर्नु। At the same time mental health भनेको ब्याड हेबिट्सबाट टाढा हुनु पनि हो होइन। अब कोही मेन्टली, मैले भन्ला, कोही भन्ला सबै लाइफमा ठिक छ, but he is into drugs, he is into alcohol अनि अरू काइन्ड अफ सब्सटेन्स अब्युज होइन। त्यसको मतलब पनि त्यसको mental health is not going good। अनि त्यसले कहीँ न कहीँ त्यो सब्सटेन्स अब्युज यस्तो चिजहरू होइन, त्यो लागु पदार्थहरू यस्तो चिज हो कि सम our the त्यसले ब्रेनमा इम्प्याक्ट गर्छ। ब्रेनमा इम्प्याक्ट गर्यो भने हजुरको मुड, फिलिङ्स, थटहरूमा इम्प्याक्ट गर्छ र हजुरको मेन्टल हेल्थ त जान्छ जान्छ, at the same time productivity पनि डिक्रिज हुन्छ होइन। त्यो सिर्फ एउटा आस्पेक्ट हो मेन्टल हेल्थको। There lot of aspect out there जसले धेरै नेगेटिभ थिङ्किङ गर्छ, कोही धेरै सोच्छ होइन, काम गर्ने भन्दा like rather than taking action just having negative thoughts होइन, कन्टिन्युस ओभर थिङ्किङ, त्यो पनि एउटा राम्रो मेन्टल हेल्थ होइन होइन। अहिले हामीले चाहिँ बेसिक मेन्टल हेल्थको कुरा गरिरहेको छ, किनकि यो बेसिक मेन्टल हेल्थलाई हजुरले ध्यान दिएन, अवेर भएन भने सर्टनली त्यहाँ पछि गएर प्रब्लम्सहरू आउनेछ होइन। The problem exaggerate भयो भने डेफिनेटली एउटा प्रब्लमेटिक सिचुएसन आउँछ अनि डिफिकल्ट हुन्छ डिल गर्न। सो why not, त्यहीले म हमेसा प्रमोट गर्छु राइट फ्रम the beginning होइन। मेन्टल हेल्थ यस्तो चिज हो, सानो सानो कुरामा ध्यान दिनु होइन, whether is taking care of yourself होइन, avoiding bad habits, bad substances होइन, स्क्रिन टाइम, आफ्नो सोसियल मिडिया टाइमहरू कन्ट्रोल गर्ने होइन, मिनिमाइज गर्ने होइन। अनि there lot of thing, eating good food, having good sleep होइन, राम्रो सुत्ने, राम्रो खाने होइन, एट the same time वर्कआउटहरू गर्ने, डेली एक्सर्साइज गर्ने होइन। यो बेसिक थिङ हो, तर धेरै पिपलहरूले नेग्लेक्ट गर्छ होइन। अनि यसमा फोकस गरेन भने somehow the other how हजुरको कोपिङ मेकानिजम, हजुरको स्ट्रेस रेस्पोन्सहरू कहीँ न कहीँ इफेक्ट हुन्छ होइन। सो मेन्टल हेल्थ एउटा सिङ्गल टर्म मात्र होइन र एउटा सिर्फ थट्सहरूसँग, बिहेभियरसँग रिलेटेड होइन। मेन्टल हेल्थ भनेको एउटा ओभरअल हेल्थ हो होइन। जब हजुर इमोसनल्ली राम्रो हुनुहुन्छ, लाइक इमोसन्सहरू म्यानेज गर्न सक्छ होइन। हामीलाई थाहा छ होइन, तल माथि भइरहेको छ, life is all about ups and downs and there different emotion and it's okay कि इमोसन्सहरू फिल गर्नुपर्छ, but at the same time इमोसन्सहरूलाई manage गर्ने होइन, आफूसँग होल्ड गरेर नराख्ने होइन, let it गोवाला एउटा थिङ्किङ हुन्छ कि धेरैजनाले सक्दैन। धेरैजनाले त्यो इमोसन आफूसँग राखेर they try to के हुन्छ भने आफैलाई दुःख दुःख दिने काम गर्छ कि, and emotions are very painful if you don't let them go, पहिलो चिज। अनि त्यो पनि एउटा मेन्टल हेल्थको पार्ट हो। At the same time social relationship होइन, एक्लै बस्नु, लोन्ली हुनु, यो एउटा मेजर प्रब्लम आइरहेको छ मेन्टल हेल्थ प्रब्लम्सहरूमा होइन। अब मेन्टली हेल्दी के हुन्छ, त्यो सोसली इन्टरेक्टिभ हुन्छ होइन। अब सोसल इन्टरेक्टिभ भनेको यस्तो होइन गएर सबैसँग बोल्ने। At least you have good friends who you can share आफ्नो फिलिङ्सहरू, थट्सहरू। You have a good friend circle, you have a good friends, family member, त्यसको सर्कल हुनु भनेको एउटा सोसल रिलेसनसिप राम्रो हुनु भनेको त्यो सेकेन्ड पार्ट होइन। Third, physical aspect, good health, good eating होइन। फिजिकल्ली जो फिट छैन त्यो मेन्टल्ली पनि कहीँ न कहीँ प्रब्लमेटिक हुन्छ, because फिजिकल वर्कआउटले कहीँ न कहीँ हजुरको लाइफमा एक्टिभनेस ल्याउँछ होइन, लेजिनेसबाट बचाउँछ, प्रोक्यास्टिनेसन्सहरूबाट बचाउँछ। एन्ड डेफिनेटली त्यो गर्दा पनि somehow the other mental हेल्थमा इफेक्ट पर्छ। एन्ड डेफिनेटली त्यसले राम्रो मेन्टल हेल्थलाई प्रमोट गर्छ होइन। जस्तै हाम्रो सोसल भयो, इमोसनल भयो, फिजिकल भयो, and there other lot of aspects होइन, गर्नुपर्छ। अनि पर्सनल आफूसँगको रिलेसन कस्तो छ होइन, there बहुतजनाले आफूलाई सेल्फ क्रिटिकल हुन्छ होइन, धेरैजनाहरू पर्फेक्सनिस्ट हुन्छ, कोही कोहीले ओभर थिङ्किङ गर्छ, कोही कोहीले आफूमै डाउट गर्छ होइन। त्यो लट अफ थिङ्स के हुन्छ विथ टाइम सर्कमस्टान्सेस, त्यस्तो नहुने होइन। तर त्यही गर्दा आफ्नो इमेज, आफ्नो सेल्फ काउन्टलाई इम्प्याक्ट गर्नु होइन पनि एउटा मेन्टल हेल्थ प्रब्लम हो होइन। जब आफूमा लो कन्फिडेन्स हुन्छ, आफू आफ्नो सेल्फ वर्थ कम हुन्छ होइन, आफ्नो सेल्फ स्टिम कम हुन्छ, होपलेसनेस हुन्छ, त्यसले एङ्सियसनेस बढाउँछ, त्यसले स्ट्रेस बढाउँछ होइन, अनि लट अफ थिङ्स। अनि यही चिज मेन्टल हेल्थ प्रब्लम हो कि त्यत्रो ठुल्ठुलो बिमारीहरू, पागल हुने, क्रेजी हुने, त्यो चिज त अलग हो होइन। त्यो पार्ट पनि आउँछ, त्यो मेन्टल इलनेसमा आउँछ, तर त्यो मेन्टल हेल्थमा हुन्न। मेन्टल हेल्थ भनेको साउन्ड मान्छेहरू होइन, जसले आफ्नो वर्क प्रोडक्टिभली गर्नु, मैले फेरि रिपिट गर्दैछु, प्रोडक्टिभली गर्नु, स्ट्रेसहरू म्यानेज गर्नु, आफ्नो सोसल रिलेसन, इमोसन्सहरू म्यानेज गर्नु, बिहेभियर म्यानेज गर्नु, प्रोडक्टिभ हुनु, कन्ट्रिब्युट गर्नु होइन, these are all things के मेन्टल हेल्थ भनेको। अनि राम्रो मेन्टल हेल्थ भनेको यही हो होइन। तर मेन्टल इलनेसको कुरा गर्ने त्यो अलि मानसिक बिमारीहरू हुन्छ होइन, जो ब्रेनको केमिकल इम्ब्यालेन्सले हुन्छ, कहिले कहिले ट्रमेटिक सिचुएसन्सहरूले गर्दा पनि त्यस्तो सिनेरियो हुन्छ होइन, अनि त्यसको पनि ट्रिटमेन्ट छ। But what I'm trying to tell कि मेन्टल हेल्थ जो बेसिक हाम्रो डे टु डे लाइफमा हुन्छ, हामीले हेर्छ होला कोही मान्छे धेरै एङ्सियस हुन्छ होइन, कोही प्यारेन्ट्सहरू हुन्छ धेरै स्ट्रिक्ट हुन्छ, त्यसले पनि प्यारेन्टिङ स्टाइलले पनि कहीँ न कहीँ हाम्रो चिल्ड्रेनहरू, हाम्रो रिलेसनसिपमा इम्प्याक्ट गर्छ कि everything comes under mental health होइन। राइट फ्रम नर्चर, नेचर, सबै थिङ मेन्टल हेल्थमा आउँछ। And that's why I am always promoting mental health. र नेपालीमा पनि हुनु पऱ्यो। हाम्रो अब नेपाली जनताहरूलाई अब धेरैलाई एटलिस्ट अब जसले अलिअलि एजुकेटेड हुनुहुन्छ, एटलिस्ट उहाँहरूलाई थाहा छ होइन, एटलिस्ट उहाँहरूको रेस्पोन्सिबिलिटी हो कि आफ्नो घरमा, परिवारमा डेफिनेटली यो टाबु छ। अहिले पनि धेरै मान्छेहरूले खुलेर भन्न सक्दैन कि मेन्टल हेल्थ यस्तो छ, म दुखी छु होइन, मलाई घबराहट हुन्छ। धेरै मान्छेले आफ्नो सेयर गर्न सक्दैन, मलाई यो प्रब्लम भइरहेछ, म सोसली इन्ट्रेक्ट गर्न सक्दैन होइन, मेरो रिलेसनसिपहरू खराब भइरहेछ होइन, मैले आफ्नो इमोसन म्यानेज गर्न सकिरहेको छैन, मैले आफ्नो गुस्सा म्यानेज गर्न सकिरहेको छैन, म लोन्ली फिल गरिरहेको छु, XYZ फ्याक्टर्सहरू जे पनि छ होइन, पिपलहरूले एक्सप्रेस गर्न सक्दैन कि। And that is one of the reason mental health problems are growing होइन। लट अफ रिजन छ कि, तर पनि यो चिजहरू बेसिक मेन्टल हेल्थ हो। अनि हजुरले बेसिक मेन्टल हेल्थमा फोकस गरेन भने यो गएर एक्जाजरेट हुन्छ होइन, अन्डरलाइनिङ फ्याक्टर जे पनि हुनसक्छ, तर यिनीहरू के हुन्छ, यिनीहरूले हजुरलाई मोर भल्नरेबल गर्छ मेन्टल इलनेस। त्यसपछि मेन्टल इलनेस भनेको त सिभियरमा गयो होइन, वेदर एन्जाइटी, वेदर डिप्रेसन होइन, whether eating disorder, different kind of psychotic and neurotic प्रब्लम्सहरू हुन्छ कि। अनि that is little bit difficult. यस्तो छैन कि ट्रिटेबल छैन, they are also treatable, but they take some more time. So it's always preferred होइन। म त्यहीले भन्छु हजुरको मेन्टल हेल्थको ख्याल राख्नु। सानोतिनो प्रब्लम हुन्छ, you try definitely आफै सल्भ गर्ने कोसिस गर्नु होइन। सानोतिनो अब सल्भ गर्न सकिरहेको छैन, definitely go and seek out help होइन। प्रोफेसनल्सहरू हुनुहुन्छ, काउन्सिलर, थेरापिस्ट होइन, अब गएर बिजनेस बढाउने होइन, but at the same time if you're not feeling well कि मैले म्यानेज गर्न सकिरहेको छैन, डेफिनेटली हेल्प लिनुपर्छ यार। It's all about your productivity, it's all about your life, it's all about your you, okay. जति आफू प्रोडक्टिभ हुन्छ, जति मेन्टल्ली हेल्दी हुन्छ, त्यति life will be more productive, life will be more enriching, life will be more purposeful and there lot of things होइन। यति म्यानेज गऱ्यो भने you can be all wonderful professional. जुन फिल्डमा गए पनि you will always be a successful candidate, okay? Because when you manage your mind and your emotions, definitely you manage your behavior. At the same time, you manage the surrounding around you, and definitely even if you can't manage, you can adjust and adapt. त्यही हो के। So that is why mental health is very important, mental health awareness is very important, mental health care is very important. So main motive यो भिडियोहरू बनाउनेको त्यही हो, so that we can really promote it around our community as well as people around you होइन। मेन्टल हेल्थ भनेको सिर्फ हजुरले मात्र फेस गर्ने होइन, even your family members, even your friends, those around you, कलिग्सहरू, even everyone goes through same thing होइन। अनि प्रब्लम यस्तो लगाइरहेछ कि आइडेन्टिफाई भइरहेछ that you are not feeling good, केही प्रब्लम लगाइरहेको छ, behavior related, mind related, emotion related होइन, relationship related, even not just you but your family members, friend, then definitely try to give them a Like what it says, a shoulder to express those things and definitely suggest गर्नु होइन कि हेल्प is available होइन। जबसम्म अवेरनेस हुन्न, किनकि you have to be selfish when it comes to mental health होइन। If you don't become selfish for yourself, definitely you will never gonna get that life you always desire or you always wanted, because mental health problem will create hindrance and obstacles in your productivity, in your enriched life. So that is why mental health awareness, mental health care is very essential. त्यहीले भन्छ कि because we all want to desire, we all want to grow, we all want to have a happy life, we all want to prosper, we want achievement, success, a better life. तर मेन्टल हेल्थ खराब भयो भने, if mental health somehow get disbalance, definitely त्यो गाह्रो हुन्छ। That is why mental health is always the first priority, and mental health should be the first priority for every one of us. Okay, so that was it, brother and sister. Just नेपालीमा अलि बोल्न खोजेको होइन, trying to express myself more in Nepali. अहिले पनि इङ्ग्लिस आइरहेको because it's just a practice video, but definitely I tell you, always take care of your mental health. Little little things matter. When you take care of this little little things, it will help you prevent the bigger problems, and definitely when the problems come, you definitely have all those things. अनि काउन्सिलर, थेरापिस्ट, साइकोलोजिस्टहरूको रोल हुन्छ होइन कहिले पनि, because they have been studying this field, emotions, थट्सहरू होइन, बिहेभियर, टुल्स, टेक्निक्सहरू सबै पढिरहेको हुन्छ कि, and that will definitely help you कसरी लाइफलाई म्यानेज गर्ने, कसरी इमोसन्सलाई म्यानेज गर्ने, कसरी योबाट त्यो गर्ने, so that you become a productive person, you become a person who can cope with all those challenges, because vulnerabilities हुन्छ, sometime genetic, sometime environment, sometime personality टाइपले गर्दा we become more vulnerable to certain problems, but definitely help is available. That is why I'm trying to create mental health awareness all the time. So that was his friend. Hope you get some insight. त्यसैको साथ सबैलाई नमस्ते भन्दै म यो भिडियो अन्त्य गर्न चाहन्छु। धन्यवाद। Thank you, everyone.